दर्शकवृन्द नमस्कार। पूर्वेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। दर्शकवृन्द, आज म मोरङको पथरीदेखि उत्तरतर्फ जुन यो जाँते जाने सडक खण्ड छ, यो बिच जङ्गलमा, यो घना जङ्गलमा छु। यहाँ एउटा यस्तो डरलाग्दो घटना घटेको छ कि एकजना व्यक्ति ओम प्रकाश राणा पथरीबाट जाँते जाने क्रममा लुटपाट हुन्छन्। उनलाई घाँटीमा, पेटमा छुरा देखाएर तीनजनाको अज्ञात समूहले उनलाई लुटपाट गर्छन्। यो एउटा फिल्मी शैलीभन्दा फरक छैन। दर्शकवृन्द, आज हामी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 जाँतेबाट एउटा एक्सक्लुसिभ भिडियो उठान गरेका छौँ, जुन चाहिँ नि एकजना दाई ओम प्रकाश राणालाई केही अज्ञात समूहले लुटपाट गरेका छन्। त्यही पनि घाँटीमा खुकुरी देखाइ देखाइ, पेटमा छुरी देखाइ देखाइ लुटपिट गरेका छन्। र हामी सोही पीडित दाईसँग यो घटनाको विषयमा केन्द्रित रहेर सत्य तथ्य यहाँहरूलाई जानकारी दिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। है, यसमै काटेको ड्याङ्गै
यो अलिकति यहाँ काटेको।
धन्न तल चाहिँ लागेन।
पछाडिबाट छिटो गर छिटो गर होइन, छिटो गर छिटो गर
टाउकोमा हान्दाखेरि हेलमेटमा लाग्यो भनौँ न, होइन? टाउकोमा ओढ्नु भएको तपाईँले
कहाँनिर काटेको रहेछ?
भन्दाखेरि,
गहिरो काटेको रहेछ नि।
छिटो गर छिटो गर भन्दै होइन, यो हानेर हेलमेट ब्ल्याङ्गै झार्दैन नि त ल।
त्यो हेलमेट नहुँदा त टाउकोमा लाग्ने रहेछ नि त सिधै। ए हानेर
ला, अनि त्यस पछाडि फेरि
अनि गोजी सोजी लुटपाट गरेर तिनीहरूले 1.5 मिनटभित्रमा हिँडिहाल्यो क्या, कता गयो कता गयो। म सुइँ अलिक मासतिर आएर रोकेँ।
जङ्गलतिरै भाग्यो होइन?
त्यस पछाडि अनि अरू बाइकहरू जानेहरूलाई रोकेँ। त्यस पछाडि अनि अब मलाई यस्तो यस्तो भयो भनेर भने।
जस्तो तपाईँलाई काट्ने चाहिँ खुडा थियो कि खुकुरी थियो कि कत्ती थियो कि के थियो?
यति यतिको खुकुरी थियो, अब दा पल्ला थियो त्यो।
स्वात्तै झिको अरे तपाईँलाई हान्नुलाई?
सिरुपाते नै हो क्या?
यहाँ यसरी यसरी तेर्साइरहेको थियो नि।
यस्तोमा राखेको थियो ढाडमा?
अलिक मासतिर आएर त यसरी हेरेँ, अब काट्यो कि भनेर अब हात पनि यस्तो गरेँ होइन, तर काटेको रहेन रहेछ।
कति बजेको समय थियो त्यो?
3 र 4 बजेको भित्रमा हो, मलाई ठ्याक्कै टाइम पनि थाहा भएन।
दिउँसो है?
जस्तो तपाईँ चाहिँ जुन यो पथरीको जङ्गलमा घटेको घटना होइन, तपाईँ यहाँदेखि पथरी जाँदै गर्दा कि पथरीदेखि आउँदै गर्दा चाहिँ हो?
तपाईँ चाहिँ कतादेखि कता आउँदै थियो?
म चाहिँ पथरी गएको, सामान नभेटेर उर्लाबारी गएँ। उर्लाबारीबाट म एकदम पानीमा भिजी भिजी आएको क्या, आफ्नो कामको व्यस्तताले गर्दाखेरि आएँ। आउँदाखेरि अब त्यो पानी परेको बेलामा अब त्यति बाइक पनि हिँडेन क्या, त्यही भएर अब तिनीहरूको सोच अब कसलाई पर्ने थियो होला होइन, त्यो ठाउँमा चाहिँ म परेँ क्या। अनि
ए, कस्तो अवस्थामा भेटिए?
तिनीहरूले चाहिँ अब रेनकोट लगाइराखेको थियो, रेनकोट लगाएर सर्ट सुई सुई हिँडिराखेको थियो उँभो।
कतातिर हिँड्दै थियो?
अनि म पनि उँधोबाट आउँदै थिएँ, अलिकति त्यो रुखको टर्निङमा अलिकति बाइक पनि अलिक स्पिडमा थियो, चिप्लो। अनि मैले त्यहाँदेखि गाडी पनि अलिकति स्लो गरेँ।
अँ
त्यस पछाडि अनि त्यहाँदेखि म त अब मान्छे देखेपछि अब कहिले नघटेको घटना त्यस्तो होइन, अब एउटा राम्रै मान्छे होला भन्ने पनि सोच हो।
अँ
त्यहाँदेखि सुइँ गएँ, गाडी यसरी ब्ल्याक त रोक्यो, कुकुर बडाङ बुडुङ यसरी निकाल्यो।
अँ अँ
उनीहरू चाहिँ के बिच सडकमा हिँडिरहेको थियो?
बिचमा हिँडेको थियो, त्यो भएर अलिकति स्लो भयो क्या गाडी। अनि
कतिजना थियो?
किनकि तपाईँले अब हिर्काएर जाने कुरो भएन होइन, मानव देखेपछि त स्लो गर्नै पर्यो।
3जना थियो।
तपाईँलाई हेर्दै पनि फर्केर हेरे पनि कि हेरेन? एकैचोटि रोक्यो?
मलाई त अब टाउको स्टेटको स्टेट यता अगाडि पछाडि टाउको नहल्ला भन्यो होइन, खुकुरी झिकाएर यता
तपाईँले गाडी रोक्ने बित्तिकै खुकुरी झिकिहाल्यो उनीहरूले,
होइन होइन।
घाँटीमा राखेको नि।
तेर्साइहाल्यो होइन? अनि
एउटाले यताबाट यसरी घोच्ने, अनि अर्कोले एउटाले यताबाट घोचिरहेको थियो नि,
यस्तोमा नि घोच्यो पेटमा?
केले घोचिरहेको थियो?
त्यही खुकुरीको जस्तो तिखोले।
ए तिनैजनाले खुकुरी बोकेको थियो, हतियार बोकेको थियो।
दुइटाले बोकेको थियो, एउटा चाहिँ चेन खोल्ने हो क्या।
ए, पकेटको चेन खोल्ने होइन?
भनेपछि योजनाबद्ध रहेछ क्या हो।
अनि मोबाइल सोबाइल सुल्टै झिक्यो।
तपाईँलाई खुकुरी प्रहार गर्दा चाहिँ जुन हेलमेटमा लागेको हो, देखाउनुहोस् त एकचोटि।
यो अब छिटो अलिक छिटो छिटो गर भनेर अब हानेको हो, हान्नु चाहिँ होइन, यो हानेको, यो हानेर अब हेलमेट फुस्किने गरी हान्यो।
खुकुरी हेलमेटै फुस्काइदियो खुकुरीले हानेर।
यो खुकुरीको बेडले हानेको हो क्या यो चाहिँ।
ए,
यो हान्दाखेरि तपाईँलाई कस्तो टाउको त दुख्यो होला नि त?
जस तपाईँलाई
त्यस्तो मलाई त्यस्तो महसुस चाहिँ भएन अब, किनभने आफ्नो ज्यानै बचाउनु ठुलो कुरो क्या, मलाई चाहिँ त्यस्तो सोच आयो, बरु लैजा सबै सामान भन्ने खालको।
भनेपछि तपाईँको के के सामानहरू लग्यो
एउटा फोन थियो अनि 4000 पैसा थियो, त्यही मात्रै हो।
अरू? अनि त्यस पछाडि कता गयो उनीहरू?
अन्दाजी
कता गएँ कता गएँ, म अलिक मासतिर आएर बसेँ, अब पसिगयो होला नि जङ्गलमा। त्यसको 3 मिनट 4 मिनट पछाडि त बाइकहरू ओहोरदोहोर भएको थियो नि त।
अरू केही संवाद चाहिँ भएन तपाईँसँग?
त्यस्तो संवाद त भएन। अब तिनीहरूले अब छिटो गर छिटो गर भन्ने खालको चाहिँ
उनीहरूले त्यही छिटो मात्रै भनौँ, अरू केही संवादै भएन होइन?
उनीहरूको केही साधनहरू थियो कि थिएन नजिकै?
त्यो खुकुरीको बेन्डले ढडालोमा यसरी ढुकढुक हान्दै थियो क्या।
ए
तर जस्तो तपाईँलाई यो जुन
कस्तो थियो उसको बोली चाहिँ, कस्तो थियो, कस्तो खालको त्यो?
आवाज चिन्नुहुन्छ, बोली सुन्नुभयो भने?
अन्दाजी कति वर्षको जस्तो थियो यसो आवाज?
तिनीहरू भर्खरकै केटाहरू हो, एउटा यस्तो पातलो पातलै छ क्या। अनि एउटा अब मैले त्यो पथरीमा हिजो लेटाङमा त्यो पक्रेको पनि अब गएर हेरेँ, अब सरहरूले बोलाएर। अब तिनीहरू चाहिँ
जस्तो जुन तपाईँ जस्तो अलिकति रोकिहालौँ, अहिले के केही व्यक्तिहरू शङ्कास्पद व्यक्तिहरू पक्राउ परेको छ, प्रहरीले पक्राएको छ, कहाँ छन् अहिले? इलाका प्रहरी कार्यालय पथरीमै कहाँ?
अहिले लेटाङदेखि पथरी लगेछ
तपाईँले हेर्नुभयो?
मजाले लेटाङमा।
अनि
अनि अब तिनीहरूको एउटा त्यतिखेरको घटनादेखि लिएर तिनीहरूको उदेखि लिएर जिउडाल हेर्दाखेरि चाहिँ तिनीहरू नै हो जस्तो लाग्छ। अब होइन, अब शङ्का, अब सबै शङ्काले अब मैले पनि सबै फेस टु फेस यसरी देख्न पाइनँ होइन।
सबै त्यो छोपेको थियो होइन?
छोपेको थियो एउटा फिजिकहरू। अनि त्यो ठ्याक्कै त्यो एउटा अलिक होचो भए चाहिँ मोबाइल निकाल्ने हो तै मैले त्यहाँ गएर पनि भनेँ, अब तै होइन मोबाइल निकाल्ने यहाँ त्यहाँ भनेर त्यसरी पनि भनेँ।
अनि उसको रियाक्सन के थियो?
दाइ म कहाँ चिन्छु तपाईँलाई हो त्यस्तो भन्ने नि, अब चोरले कहाँ चोरे त भन्छ र भन्नु त। शङ्का चाहिँ अब धेरै शङ्का लाग्यो।
होइन, हेलमेटभित्र पनि हुनुहुन्थ्यो होला, उनीहरूले अब एकचोटि मात्रै देखेको मान्छे चिन्नु पनि गाह्रो पर्छ नि त।
तर अलिकति तपाईँको त ज्यानै जोखिममा थियो नि त, यो हेलमेट तपाईँले नलगाएको भए त तपाईँलाई त टाउकोमै हान्ने रहेछ, घाँटीमै हान्ने रहेछ, गर्दनमै हान्ने रहेछ।
बोली त
हेर्नु त यहाँ हेलमेट कति धेरै काटिएछ,
अलिकति टाउको झुकेको भए
अब कस्तो भयो भने आफूलाई चाहिँ आफ्नो जिउ नै ज्यानै प्यारो क्या।
हेलमेट हेर्नु त।
अब कसरी त्यहाँबाट निस्क्यौँ जस्तो अब खुकुरी लिएर बसिरहेको छ, आफू बाइकमा बसेको अवस्थामा अलिकति खुल्ला भएर बस्नु पाएको भए त्यतिखेर अर्कै खालको एउटा केही हुन्थ्यो होला, निष्कर्ष भाग्थेँ होला, केही गर्थेँ होला।
भनेपछि त्यतिखेर केही सोच्ने दिमागै आएन।
म त फिल्म हेरेको जस्तो भयो नि।
फ्लीमी शैलीमा तपाईँलाई लुटपाट गरियो है, घाँटीमा खुकुरी तेर्साएर
कडाम कुडाम आयो
तपाईँलाई केही बोल्न ओर्न चिच्याउन केही आएन,
ढाडमा।
त्यस्तो छिटो गर छिटो गर भन्ने हो, छिटो छिटो गर भन्ने।
त्यो त खुकुरी हालिहाल्थ्यो नि।
मैले अब बाइक ब्लात्तै फालेर उ गर्ने एक्सन लिने भने मलाई कटाइ खान्थेँ होला सायद।
जस तपाईँ आज यसरी
तपाईँले केही गर्नु भएन।
प्रतिकार चाहिँ गरेको भए केही न केही हुन्थ्यो, तपाईँलाई
केही हुन्थ्यो।
जस्तै त्यो दुईजना समात्यो भने नि उनीहरूलाई चाहिँ मोबाइलको आधारमा समात्यो कि के?
हानि हुन्थ्यो।
त्यो तिनीहरूले चाहिँ अब फोनमा लगेर बेच्ने, अनि बेच्ने खालको अब त्यहाँ गाउँलेले थाहा पाएपछि अब गाउँलेले चाहिँ शङ्का गरेपछि अनि गाउँलेले खबर
शङ्का गरे खबर आयो
किन ती शङ्कास्पद व्यक्तिहरू केही बेर अगाडि तपाईँको जुन घटना घट्यो होइन, त्यसै दिन त्यही क्षेत्रतिर घुमिरहेको अवस्थामा भएर पक्रेको हो कि के हो खास?
प्रसारणमा गरेछ। हजुर। उनीहरू त्यो दिन त्यहाँ कस्तो भयो भने अब 2 बजे टिकटक बनाएको रहेछ। अब टिकटक पनि त्यस्तै तरिकाले बनाएको छ, पुरा फेटासेटा बाँधेर है, जस्तो गरेर त्यस्तो तरिकाले गरेको छ।
सेम त्यही होलियामा।
अनि त्यहाँदेखि आएर अब तिनीहरू यता हिँड्दै हिँड्दै मोरङ्गे पुल आएँ भन्यो, त्यतिखेरको बहिनी हो। त्यहाँदेखि यता वारङ्गी कता भखला कता, अब त्यो अवस्थामा म माथि गएर मकै सकै पनि अर्काको चोरेर अब पोली खाँदै थियो अरे। अनि मोबाइल सोबाइल बेच्ने क्रममा चाहिँ त्यसरी पक्रेको अरे भन्छ
जस्तो त्यही दिन अगाडि, त्यही दिन चाहिँ 2 बजे उनीहरूले चाहिँ फेटासेटा बाँधेर टिकटक बनाएको कुरा गर्नुभयो है।
टिकटक। त्यो चाहिँ अब
जुन उनीहरूले त्यो लुगा कपडाहरू लगाएका थिए टिकटक बनाउँदाखेरि, तपाईँलाई लुटपाट गर्दा पनि त्यही लगाएका थिए कि उनीहरूले चेन्ज गरिसकेका थिए?
लो कपडाहरू चाहिँ अब त्यतिखेर चाहिँ निलो थियो रेनकोटहरू, अब भित्रको मैले वस्तुहरू त देखिनँ, अब
जे होस् लुट्ने बेलामा चाहिँ उनीहरूले अर्कै कपडा चाहिँ
अर्कै थियो अहिले। अनि तिनीहरूलाई अब यसो हेर्दाखेरि चाहिँ शङ्का चाहिँ लाग्छ नै, यिनीहरू नै हो भन्ने खालको।
अनि त्यो जुन फोनको कुरा आयो नि, त्यो फोन चाहिँ अहिले तपाईँलाई फिर्ता भइसक्यो कि छैन?
छैन छैन,
फोनसहितै समातेको उनीहरूलाई, मोबाइलसहित समातेको?
अनुसन्धानमै छ।
उनीहरूको दुईवटा फोन
भनेपछि त्यो हुनु पनि सक्छ, नहुनु पनि सक्छ।
त्यो फोन तपाईँले हेर्नुभयो?
होइन,
जे होस् एउटा शङ्काको घेरामा उनीहरूले अनुसन्धान गरिरहेको छ प्रहरीले होइन, भोलि सत्य
होइन,
गरिराख्नु भएको छ।
तथ्य के हो त्यो खुल्ला
मोबाइल तपाईँलाई देखाएन?
मोबाइल मैले होइन होइन, मेरो
तपाईँको फोनसहित पक्रेको हो?
होइन, अरू कसैको मोबाइल बेचेको हो।
फोन पक्रेको भए त त्यहाँ त अर्कै अर्कै खालको केस चल्थ्यो होला, दुनियाँ हुन्थ्यो होला नि त। अब फोन थिएन, एउटा मान्छे चाहिँ फेरि फरार छ अरे तिनीहरू तिनजनाको ग्रुपमा
जस अहिले एउटा जुन पक्राउ खाएको छ अहिले मान्छेहरू दुईजना, त्यो तपाईँको सामान चोर्ने हुनु पनि सक्छ, नहुनु पनि सक्छ,
दुईजना। हजुर।
हो।
अथवा ती व्यक्ति तपाईँको सामान चोर्ने लुट्ने मान्छेहरू खुला पनि हुनसक्छ होइन? भनेपछि त्रासै रहेछ नि त अझै पनि यो जङ्गलमा।
छ छ छ अहिले यो पथरी जङ्गलमा छ नि अझै पनि मान्छे।
ठ्याक्कै पथरीको जङ्गल कुन ठाउँमा भनिदिनुहोस् न एकचोटि।
भन्नुपर्दा जुन त्यो एउटा फारलाइनदेखि उँधो एउटा राउन्ड बोर्ड छ, त्यहाँदेखि जस्ट
ए
पूर्व पश्चिम हाइवेमा हो?
100 मिटर 100 मिटर मुनि हो।
मेन हाइवेमा हो।
त्यो
होइन होइन, यो ठाडै बाटो हो पत्थरी।
तपाईँले योभन्दा तपाईँ लुटिनुभन्दा अगाडि लेटाङमा पनि जो तपाईँकै जस्तो एउटा घटना घट्यो नि, एकजना चेलीको सुन्नुभएको थियो, कतै कतै तपाईँलाई त्यही चोरहरू पो आएको हो कि जस्तो लाग्छ लाग्छ?
सुन्न चाहिँ सुनेको थिएँ, हजुर सुनेको थिएँ। होइन, हामीले त्यस्तो कुरा पनि भयो, अब त्यही घटना घटाउने मान्छे पो यहाँ हुनसक्छ भन्ने खालको पनि भयो होइन।
यहाँ पनि हुनसक्छ भन्ने भइरहेको थियो तपाईँहरूलाई कि त्यही मान्छे चाहिँ हुनसक्छ भनेर?
भइ चाहिँ राखेको थियो, त्यही मान्छे चाहिँ होला भन्ने खालको लाग्छ क्या। अब
कहिले सोच्नु, त्यहाँको घटना सुनेर कतै यहाँ पनि हुन्छ कि हुँदैन भन्ने कहिले सोच्नु भएको थियो जाँतेमा होला
त्यस्तो त कहिले पनि सोचिनँ। अब अलिकति अब आफ्नो कामको व्यस्ततामा अब गएर आएको मान्छे, अनि त्यहाँ एकैचोटि मान्छे भेट्दाखेरि म त पुलिसहरू होला भन्ने खालको एउटा त्यस्तो भयो क्या।
ए अँ
अनि त्यहाँदेखि गाडी स्लो नै भएको थियो, अनि तिनीहरूले रोक रोक भन्यो, अनि रोकिहालेँ।
स्लो गर्नुभयो।
अब चोर भन्ने त मलाई त उनी
रोक्ने बित्तिकै ड्याङडुङ खुकुरी निकालिहाल्यो
खुकुरी हानेर अत्यायो।
खुकुरी फुल निकाल, ए घाँटीमा तेर्सायो, एउटाले यहाँ घोच्यो, अर्कोले चाहिँ चेन खोलेर मोबाइल।
उनीहरूले होइन? के केमा तेर्साएर दाइ भनिदिनु त एकचोटि। दाहिने बायाँ गरिस् भने तँलाई हानिदिन्छु भन्यो होला होइन?
त्यो त अब यहाँदेखि फेरि जाँदा फर्केर आइस मरिस भन्दै थियो नि। अब त्यो आवाजले पनि कहाँ चिन्न सक्नु त त्यो।
आवाजले त अलिकति गाह्रै भयो होइन?
अनि तपाईँ फेरि 3-4 मिनट माथि बसेर फेरि फर्किनु भयो कि प्रहरी लिएर जानुभयो कि के गर्नुभयो?
म त्यहाँदेखि अब अरू मान्छेलाई पनि त्यस्तो हुन्छ कि भनेर त्यहाँ बाइकहरू जाने, अब एक्लै दुक्लै जानेहरूलाई रोकेँ, मलाई यस्तो यस्तो भयो है भनेर भन्दाखेरि उहाँहरू पनि डराउनु भयो, उहाँहरू पनि फर्किनु भयो। अनि अझै अलिक माथि फार लाइनमा आएर
ग्रुपमा खाएर जानुभयो।
7-8वटा बाइक अनि एउटा स्कर्पियो आउनु गाडी आयो। अनि त्यहाँदेखि तिनीहरू अनि त्यस पछाडि चाहिँ उनीहरू गए उँधो,
ए जस जाँतेबाट जाने मान्छेलाई तपाईँले यस्तो यस्तो भयो भनेर रोक्नु भयो।
6-7वटा बाइक। अनि मैले उँभो फर्काएँ भन्ने बित्तिकै उहाँहरू पनि डराउनु भयो, त्यही भएर म उँभो आउँदाखेरि फर्किनु भयो।
अँ अँ
अनि फार लाइनमा आउँदाखेरि अरू बाइकहरू पनि आइरहेको थियो। अनि त्यहीँ हामी बस्दाखेरि यस्तो यस्तो भयो भन्दाखेरि के भयो भन्ने,
जस उहाँहरू ग्रुपमा स्कटिङ जस्तै भएर फर्किनु भयो पथरीतिर होइन?
अनि उहाँहरू जानुभयो उँधो पथरी।
अनि त्यसपछि तपाईँले
म चाहिँ
उहाँहरूले खोज्न जाम कता गयो भन्नु भनेन।
त्यस्तो कुरा त भएन, म सिधै आएँ अनि चौकी आएँ।
त्यहाँबाट त्यो दूरी नै कसरी पार गरौँला भन्ने चाहिँ त्यो तपाईँहरूको कन्सेप्ट मानसिकता भइरहेको थियो है।
म त कतिखेर घर आउला जस्तो भइरहेको थियो।
जस्तै त्यो चोरहरूले नि, चोरहरूको चाहिँ केही साधन थियो उनीहरूको, मोटर बाइक या केही साइकल?
त्यस्तो त मैले केही देखिनँ।
तुरुन्तै तपाईँले अलिक माथि गएर चाहिँ पुलिस प्रहरी चौकीमा चाहिँ भन्नुभएको भए त चाँडै उनीहरूलाई नियन्त्रणमा ल्याउँथ्यो होला, पक्रिन्थ्यो होला।
होइन, उहाँ मैले गएर असे साहबलाई भेटाएँ, चिनेकै हुनुहुन्थ्यो। अनि असे साहबसँग गफ गरेँ, यस्तो यस्तो भयो भनेर। अनि ठ्याक्कै उहाँले पथरी उहाँ कल गरिदिनु भयो पुलिसलाई। अनि यस्तो यस्तो भयो अरे, त्यहाँ दुई चारजना हतियार लिएर यस्तो यस्तो गर्नुभयो अरे भनेर। अनि उहाँदेखि उहाँहरू फेरि पथरीको पुलिसहरू अनड्रेसमै आउनु भएको थियो होला, ठिकै माथि नै आइपुग्नु भएको थियो। त्यहाँदेखि अनि फेरि घर आइकन फेरि म त्यहाँ गएको थिएँ। त्यहाँ गएर उहाँहरूसँग अब यो ठाउँमा घटेको घटना हो, यस्तो यस्तो भएको भनेर उहाँहरूलाई भनेँ। अनि उहाँहरूले अलिअलि रिपोर्ट गर्नुभयो, त्यति नै।
जस्तो अब यो पछिल्लो समय नि यो यस्ता खालका घटनाहरू दिन प्रतिदिन बढिरहेछ है। जस्तो यो पथरीको जङ्गलमा नि पहिला हुने गर्थ्यो यस्तो कहिलेकाहीँ लुटपाट कुटपिट?
पहिला आजभन्दा निकै वर्ष अगाडि धेरै भएको नि लुटपाट त, यो जङ्गलमा त कति भएको भयो। कसैको बाइकै लगिदिएको थियो, कसैको अब कसैलाई खुकुरी हाने, खुकुरी झटारै हानेको थियो, त्यस्तो त्यस्तो पहिला भएको थियो नि घटना। यो त निकै वर्ष अगाडि हो, आजभन्दा पनि 3-4 वर्ष अगाडि नै होला। त्यस पछाडि चाहिँ अब त्यस्तो त्यस्तो थाहा थिएन, अचानक आजभन्दा 3-4 दिन अगाडि त्यस्तो भयो।
के छ त अब तपाईँहरू दैनिक रूपमा यो बाटो त आवाजावत गर्नुपर्ने हुन्छ होइन? जाँतेबाट पथरी जानै पर्यो, लामो दूरीको बाटो जाँदाखेरि त हिँड्नै पर्यो होइन?
होइन, अब हामीलाई चाहिँ अब अलिकति कस्तो लाग्छ
त्यसो हुँदाखेरि अब के गर्ने त? तपाईँहरू दैनिक रूपमा हिँड्नुहुन्छ, आज तपाईँ एउटा युवा भएको हिसाबले तपाईँ आफै लुटिनु भयो, भोलि त तपाईँको श्रीमती, आमा, बुवा होइन, साना साना केटाकेटी पनि आवात जावत गर्छन्, अब कसरी सुरक्षित हुने कि होइन? अब के छ त तपाईँहरूको अब स्थानीय सरकारसँग के चाहिँ अनुरोध छ? अब प्रहरी प्रशासन पनि हुनुहुन्छ यहाँ होइन?
होइन, अब हामी मेरो व्यक्तिगत सोचाइलाई चाहिँ कस्तो लाग्छ भने अब एउटा यस्तो अब यहाँ त अब अस्थायी चौकीमा अब कमै हुनुहुन्छ होला, र पनि अब यसो बाइक साइकमा गएर होइन यसो दिनमा 4-5 चोटि ओहोरदोहोर गरिदिने।
तपाईँहरू त एउटा सेक्योर त हुनु पर्यो नि।
अब पथरीको अब उहाँ त ठुलै छ अब होइन, त्यहाँको पुलिसहरूले चाहिँ आएर यसो ओहोरदोहोर गरिदिने भयो भने चाहिँ केही कुरामा अब होइन, एउटा ड्रेसै लाएर हिँड्दैमा पनि
केही कमी हुन्छ कि?
त
फरक पर्छ।
गस्ती गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
कम्तीमा तर्साइदियो भने पनि यस्तो खालको घटना चाहिँ घट्दैन थियो कि भन्ने तपाईँहरूको भनाइ अथवा माग पनि यही नै हो नि त होइन?
त्यस्तो चाहिँ लाग्छ। अब
यस पछाडि तपाईँको जस्तो स्थानीय सरकार हुन्छ, वडा अध्यक्षज्यूहरूसँग तपाईँहरूको कस्तो संवाद भएको छ उहाँहरूले सुरक्षाको व्यवस्थाको विषयमा?
त्यो कुरा त मैले यहाँ वार्ड अध्यक्षसँग पनि भेटेको छुइनँ। म आफै अब यस्तै कामको व्यस्ततामा अब
खेतीपाती अहिले बर्खामा होइन,
त्यही भइरहेको छ। भरे कहाँ होइन, पुलिसहरूले पनि गर्नुभएको छ। म कहाँ भएको बेलामा पनि वहीँ आएर अब रिपोर्ट गरिराख्नु भएको छ। कहाँ खोलामा काम गरिराखेको हुन्छु होइन, त्यहीँ आएर अब यस्तो यस्तो भयो, यो मान्छे हो कि अब उहाँहरूले यस भनेर त्यो
हुलियाहरू लिएर तपाईँलाई देखाउनु।
जे होस् उहाँहरूले चुस्त रूपमा दुरुस्त रूपमा चाहिँ अनुसन्धान गरिरहनु भएको छ होइन, तपाईँसँग केही जानकारीहरू लिइरहनु भएको छ होइन।
देखाउनु भयो, गरिराख्नु भएको छ।
पछि यो अनुसन्धानपछि त खुल्ला होइन, तपाईँलाई कसले लुटपाट गर्यो, घाँटीमा खुकुरी तेर्साएर तपाईँलाई त ज्यानै मार्ने पनि प्रयास भएछ नि त होइन, टाउकोमा हेलमेट नभएको भए त।
त्यो एकदम डेन्जरै भएको हो नि। अब त्यतिखेरको अवस्थामा मैले सबै कुरा नरम भएर दिनु नै ठुलो कुरा हो आफ्नो ज्यान बचाउनुको लागि। अब त्यहाँ त्यतिखेर अलिकति मैले म जे पनि हुनसक्थ्यो।
तर तपाईँले एक्सनको रियाक्सन गरे भए त तपाईँ त जे पनि हुनसक्थ्यो नि होइन र? तपाईँहरूसँग त हात हतियार सहित थिए।
तपाईँको मोबाइल पैसा लग्यो, अरू कागजातहरू पनि केही थियो कि त्यस्तो केही लगेन?
केही मोबाइल र पैसा मात्रै हो। अलिकति अब मोबाइल सिमहरू नै इम्पोर्टेन्ट हुन्छ अलिकति व्यवसाय गर्ने मान्छेलाई।
हो त, फोन नम्बरहरू हुन्छ नि है।
अनि अहिले अब कसैलाई फोन गर्दाखेरि पनि अब हुँदैन, त्यही कुरा थियो इम्पोर्टेन्ट।
ठिक छ दाइ, अब अन्त्यमा छौँ होइन। त्यसो त अब धेरै वन जङ्गल छ हाम्रो देश नेपालमा होइन, कतिपय कस्तो कस्तो जङ्गलहरू पार गरेर यात्रा तय गरेर आफ्नो गाउँ जानुपर्ने हुन्छ।
हजुर।
अलिकति सुरक्षित कसरी हुने अलिकति थोरै भनिदिनु न, तपाईँले त भोग्नुभयो होइन,
होइन, अब एक्लै दोक्लै चाहिँ नहिँड्नु पर्ने रहेछ भन्ने एउटा चेतना चाहिँ भयो।
पाठ सिक्नुभयो त्यो एउटा कुरा।
त्यहाँ तपाईँले बाइक नरोकिकन स्पिड कुदाउन सक्ने अवस्था थियो कि थिएन?
त्यस्तो पनि थिएन। म अब त्यस्तो सोच्नु पनि सकिनँ।
सक्नु पनि
अनि एकैचोटि गडाम गुडुम गर्दाखेरि अब राम्रो मान्छेले राम्रै होला भन्ने खालको सोच भयो। तर अब उनीहरू परे अर्कै खालको मान्छे रहेछन्, त्यही भएर त्यसरी गर्नु। अबको अहिले अब त धेरै कुराहरू यहाँको मान्छेलाई पनि चेतना चाहिँ भयो नै होला। अब जति उँधो जानुहुन्छ त्यस्तो अवस्थामा त अब केही हो भन्ने खालको सोचेरै जानुहुन्छ। अब एक्लै दोक्लै हिँड्नुहुन्न।
कम्तीमा बजार जाँदाखेरि अथवा चाहिँ पथरी जाँदाखेरि जङ्गल पार गरेर जाँदाखेरि चाहिँ कम्तीमा एउटा टिम बनाएर एउटा समूह बनाएर चाहिँ हिँडिदिनु होला भन्ने तपाईँको आग्रह अनुरोध होइन।
त्यो पनि हो। एक्लै दोक्लै हिँड्न गाह्रै छ अहिले पनि।
हस्, धन्यवाद।